नमस्कार। मेरो कविताको शीर्षक छ अठोट। यो कविता मैले नोभेम्बर 17 सन् 2024 आइतबारका दिन लेखेको थिएँ र त्यो कविता यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। कविताको शीर्षक छ अठोट। औँसीको अँधेरी रात होस्, जङ्गलको बीचमै बास होस्। औँसीको अँधेरी रात होस्, जङ्गलको बीचमा बास होस्, बाटो ढुङ्ग्याइलो र ठाडी उकाली, बाटो ढुङ्ग्याइलो र ठाडी उकाली ओह्राली झर्नु परोस्। सास एकोहोरिएर ह्वार ह्वार निस्कोस्, सास एकोहोरिएर ह्वार ह्वार निस्कोस् र पस्ने भने नामै नल्याओस्। सास एकोहोरिएर ह्वार ह्वार निस्कोस् र पस्ने नामै नल्याओस्। म पाइला चालेर हिँड्न नसकी बाटोमै लम्पसारै हुन किन नपरोस्। म पाइला चालेर हिँड्न नसकी बाटोमै लम्पसार हुनु किन नपरोस्। म हारलाई हराएर, म हारलाई हराएर गन्तव्यसम्म पुगेर जितेरै देखाउनेछु। म हारलाई हराएर गन्तव्यसम्म पुगेर जितेरै देखाउनेछु। मेरो पीडाको खबरले अमिलिएका मनहरूलाई हँसाउनेछु। घाइते बाघ जस्तै, घाइते बाघ जस्तै गर्जेर बैरीहरूको सातो उडाइ छाड्नेछु। घाइते बाघ जस्तै गर्जेर बैरीहरूको सातो उडाइ छाड्नेछु। मेरो गन्तव्यको छातीमा टेकेर विजयको झन्डा गाड्नेछु। मेरो गन्तव्यको छातीमा टेकेर विजयको झन्डा गाड्नेछु। कस्तै परोस्, कस्तै परोस् बाटो बिराई, चोर बाटो कदाचित हिँड्ने छैन। कस्तै परोस् बाटो बिराई, चोर बाटो कदाचित हिँड्ने छैन। कठोर सङ्कल्प पुरा गर्ने क्रममा मेरो प्राणको माया गर्ने छैन। कठोर सङ्कल्प पुरा गर्ने क्रममा मेरो प्राणको माया गर्ने छैन। सङ्घर्षसँग भाग्नु मेरो धर्म होइन। सङ्घर्षसँग भाग्नु मेरो धर्म होइन। पीठ फर्काएर भाग्ने छैन। सङ्घर्षसँग भाग्नु मेरो धर्म होइन। पीठ फर्काएर भाग्ने छैन। सानो जिन्दगी नै एउटा युद्ध हो, नजितेर त भएकै पो छैन। सिङ्गो जिन्दगी नै एउटा युद्ध हो, नजितेर त भएकै छैन। नदी बाटो खोजेर तल ओर्लिन्छ, नदी बाटो खोजेर तल ओर्लिन्छ, ढुङ्गा फुटाएरै बाटो बनाउँछ। नदी बाटो खोजेर तल ओर्लिन्छ, ढुङ्गा फुटाएरै बाटो बनाउँछ। थालनी नै समाप्तिको थालनी हो, थालनी नै समाप्तिको थालनी हो। वीर त सङ्ग्राममा नै रमाउँछ। थालनी नै समाप्तिको थालनी हो, वीर त सङ्ग्राममा नै रङ्गाउँछ। विषै विष भएको बगैँचामा अमृत खोजेर ल्याउने साहस छ। विषै विष भएको बगैँचामा अमृत खोजेर ल्याउने साहस छ। गन्तव्यको छातीमा पाइला टेकेर जितको झन्डा गाड्नु छ। गन्तव्यको छातीमा पाइला टेकेर जितको झन्डा गाड्नु छ। गन्तव्य जित्नै नसकिने महाकाल भन्दा डरलाग्दो भए पनि, गन्तव्य जित्नै नसकिने महाकाल भन्दा डरलाग्दो भए पनि, जाडो मौसममा हिमपातसँगै जत्रै आँधीहुरी नै आए पनि, जाडो मौसममा हिमपातसँगै जत्रै आँधीहुरी नै आए पनि, भित्तो लगाएर आँटको आँधी हुरी बाटैमा रोकेरै भए पनि, भित्तो लगाएर आँटको आँधी हुरी बाटैमा रोकेरै भए पनि, गन्तव्यसम्म पुग्नेछु कालको कठालो समातेरै भए पनि। गन्तव्यसम्म पुग्नेछु कालको कठालो समातेरै भए पनि, समातेरै भए पनि। धन्यवाद, धन्यवाद। यहाँहरूलाई यो कविता कस्तो लाग्छ? आफ्नो टिपोट, आफ्नो कमेन्ट बक्समा लेख्नुहुनेछ र लाइक र च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब समेत गरिदिनुहोला। धन्यवाद, नमस्कार।